साथीहरू नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज फेरि मैले नयाँ हेल्दी एकदमै मिठो याम्मी रेसिपी लिएर आएकी छु, गहुँको पिठोबाट केक बनाउने तरिका। अनि बिहान नानुलाई अब स्कुल पठाउनको लागि फ्रेन्च फ्राई बनाइदिनु भनेर भन्दै थिइन्। अनि मैले यसमा 2 चम्चा बेसन, आधा चम्चा रातो खुर्सानी, अनि त्यसपछि थोरै फुड कलर अनि कर्नफ्लोर राखेर मजाले त्यसलाई घोलघाल पारेर पहिला चाहिँ मैले आलुलाई थोरै नुन र बेसार राखेर हल्का उमालेको थिएँ साथीहरू है। अनि अब चाहिँ मैले तेलमा मजाले फ्राई गर्दैछु है। कति राम्रो कलर आएको छ। खाना खान लागेको थिइन्, दुईटा आलु दिनु भनेर मैले दुईटा आलु दिएँ तिनलाई। अनि यता टिफिनको लागि रेडी गरिदिएँ। अनि मम्मू म आइसकेपछि मलाई चाहिँ मिठो केक बनाएर राखिदिनु है भनेर भन्दै थिइन्। बिस्कुटको केक मनपर्छ मलाई, बनाइदिनु होला टाइगर बिस्कुट ल्याएर भनेर गइन् नानु। अनि मैले दिउँसो यता बनाउनुको लागि 5वटा जति टाइगर बिस्कुटलाई लिएकी छु। अनि यसलाई चाहिँ अब मजाले मैले मिक्सरमा राखेर अनि त्यसपछि यसलाई पिस्छु। बच्चाहरूलाई बाहिरको एकदमै मनपर्छ नि त, अनि त्यस्तै तरिकाले घरमा बनाइदिने हो भने एकदम राम्रो हुन्छ साथीहरू। मैले चाहिँ 5वटा बिस्कुटलाई लिएँ अनि धुलो बनाएर राखेँ। अनि यसैमा मैले 1 कप जति गहुँको पिठोलाई पनि राख्दैछु। मैले धेरै चाहिँ गहुँको पिठोबाट नै बनाउँछु है, जे बनाउँदा पनि साथीहरू। अनि मैदा पनि अनहेल्दी हुन्छ नि त, सधैँ मैदाको बनाइदिन पनि मलाई फेरि अलिकति गाह्रो हुन्छ। बच्चाहरूले हेल्दी नै खाउन् भन्ने हुन्छ है। मैले यता अब थोरै बेकिङ पाउडर अनि बेकिङ सोडा राखेर मजाले फिटेँ। अनि मैले कोको पाउडरलाई राखेर अनि मजाले फिट्दैछु। यो कोको पाउडर भने एकदम राम्रो लाग्छ मलाई, बास्ना पनि कति मिठो चक्लेटी फ्लेभर ल्याउँछ कि साथीहरू। अब मैले यता भाँडालाई पनि तताउन राखिसकेँ अनि तोरीको तेल राखेर मजाले फिट्दैछु। अनि त्यसपछि त यो तोरीको तेल कसैले गन्ध आउँछ है, बास्ना अर्कै आउँछ भनेर भन्नुहुन्छ, तर मलाई चाहिँ एकदम राम्रो लाग्छ के। सब्जीहरू बनाउन पनि तोरीको तेल एकदम राम्रो लाग्छ है, हेल्दी पनि हुन्छ। अनि मैले सिलिकनको भाँडामा राखेँ साथीहरू। अनि मैले केक बनाउनको लागि, ब्रेड बनाउनको लागि एकैचोटि किनेको थिएँ है, आज यसैमा बनाउँदैछु, कस्तो हुने रहेछ विचार गरौँ है त। अनि यता नानु चिच्याइन् के भएछ भनेको त पानी सर्पहरू कति धेरै हिँड्छन् कि बर्खामा हेर्नु त। अनि यतातिर म हेर्दै थिएँ अनि केक पाक्यो कि भनेर हेरेको त केक चाहिँ पाकिसकेछ, टुथपिनमा पनि लागेन। अनि त्यसपछि एउटा बिस्कुट राखेको थिएँ मैले, बिस्कुटलाई ग्राइन्ड गरेर अनि त्यसमा दुध राखेर मजाले एकछिन तताएर घोलेँ। अनि मैले माथिबाट यसरी केकमाथि राख्दैछु। अनि कति राम्रो भएको थियो साथीहरू, राम्रो भन्दा पनि हेर्दा खासै राम्रो नमान्नु होला, तर खाँदा यति मिठो भएको थियो कि, यति मिठो भएको थियो कि मैले पहिलोचोटि हो यसरी बनाएको है साथीहरू केक। यति मिठो हुन्छ साथीहरू, घरमा एकचोटि हजुरहरूले पनि बनाउन ट्राई गर्नुहोला। गहुँको पिठोबाट यति राम्रो केक बन्दो रहेछ है, मैले पहिलोचोटि बनाएर खाँदैछु। अनि हजुरहरूले आफ्नो बच्चाको लागि हेल्दी एकदमै राम्रो हुन्छ आफूले घरमै बनाएको। आजलाई यति नै, thank you.